रविजीले, मैले भन्दैछु, रविजीले न्याय चाहिँ पाउनुहुन्छ, न्याय चाहिँ अदालतबाट पाउनुहुन्छ, ढुक्क हुनुहोस्, न्याय पाउनुहुन्छ।
विचार प्रस्तुत गर्नुभयो, धन्यवाद है। ल ल ल ल, धन्यवाद। नमस्कार, हामीसँग हुनुहुन्छ आज कानुनको ज्ञाता अधिवक्ता, लामो समयसम्म काम गर्नुभएको भूमिनन्द चुडालजी। तपाईँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि नमस्कार,
सम्पूर्ण मिडियामा पुनः स्वागत गर्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु,
देशको अवस्था त बिग्रिएको जस्तो छ, कस्तो लाग्छ तपाईँलाई?
बिग्रेकै छ, धेरै वर्षदेखि बिग्रिरहेको छ।
हो, सधैँ बिग्रिरहन्छ कि कहिले सप्रिने हो?
होइन, त्यो त टाइम आउँछ नि, त टाइम आउँछ।
टाइम आउँछ है। अनि यो भन्दै गर्दा शक्तिशाली पदमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगत 2 महिनादेखि 8 पटक म्याद थपाइएका एउटा व्यक्ति हुन् जो कास्की हिरासतमा हुनुहुन्छ र अदालतमा अस्ति मात्र उहाँलाई अभियोग पत्र पेश गरिसक्यो। कस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने एकछिन मेरो आफ्नो उसमा मलाई के लाग्छ भने मेरो धारणा हो,
अलि ठुलो आवाज गरेर भन्नु। हजुर
यो रवि लामिछाने एउटा व्यक्ति सम्झौँ एकछिनको लागि, पार्टी नसम्झौँ, एउटा व्यक्तिमाथि राज्यले अनुसन्धान र कारवाही गरेको अवस्था रहेछ भने हाम्रो कानुनले, हाम्रो संविधानले होइन के कस्तो प्रावधान गरेको छ त, होइन त्यो प्रावधान अनुसार भयो भएन भन्ने कुराहरू हामीले हेर्नु नितान्त जरुरी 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 छ।
हजुर हजुर। नितान्त जरुरी छ, हेर्नु भएको छ कि छैन भन्ने पनि हुन्छ।
मैले हेरेको छु, नजिकबाट हेरेको छु।
हजुर।
जब रवि लामिछाने होइन पार्टी खोले, ठिक छ, पार्टीमा अगाडि आए, एउटा बहुमत पनि जनताले चौथो पार्टीको रूपमा पनि ल्यायो।
ल्यायो।
यो कुराहरूलाई अहिलेको गणतन्त्रले सहज रूपमा लिनुपर्ने थियो, यो चाहिँ लिन नसकेको अवस्था हो, नम्बर एक। दोस्रो नम्बर के छ भन्दाखेरि रवि एउटा व्यक्ति मान्नुहोस्, पार्टीको नमान्नुहोस्, तर ऊ एउटा अपराधी रहेछ अथवा उसले चाहिँ सहकारीको रकम हिनामिना गरेको रहेछ भने सामान्य नागरिकलाई गर्ने कारबाही र रविलाई गर्ने कारबाहीमा फरक देखियो, फरक देखियो।
हजुर हजुर। ए, फरक देखियो।
किन भन्नुहोस् न,
यस्तो बाछिटा पछिल्लोचोटि संसद पद निलम्बन भयो, यहीसम्म गयो भन्नु खोज्नु भएको?
म भन्दैछु सुन्नुहोस्, किन भयो भन्दाखेरि एउटा व्यक्तिलाई कुनै सहकारी अथवा कुनै ठगीमा अभियोग लागेको छ, जाहेरी अभियोग नभन्नुहोस्, जाहेरी आएको छ भने त्यो व्यक्तिलाई प्रहरीले तत्कालै उसको बारेमा अनुसन्धान सुरु गर्छ।
हजुर हजुर।
तर रविजीलाई त के गर्यो भन्दा उप प्रधानमन्त्री पो बनायो त। उहाँको यसरी सहकारीमा संलग्नता थियो अथवा सहकारीको रकम चाहिँ हिनामिना गरेको थियो भने तत्काल सरकारमा लगेर, दुई दुईचोटि सरकारमा लगेर यो राखेर अनि सरकारमा आफूले राखेर उप प्रधानमन्त्री दिएर सबै कुरा गरिसकेपछि अब त्यो व्यक्तिलाई चाहिँ के छ भन्दा पछि ल्याएर संसदमा पनि छलफल भयो, संसदमा पनि एउटा प्रतिवेदन आयो होइन, जुन प्रतिवेदनमा सुन्यो हामीले केही दोषी छैन भन्ने चाहिँ जनतामा एउटा प्रभाव भयो।
हजुर हजुर। प्रभाव भयो, तर संसदीय समितिले त छानबिन गर्ने बाटो गरेर चाहिँ उसले प्रतिवेदन बुझाएको थियो नि।
यस प्रतिवेदन बुझाएको छ।
अलिक छोटकरीमा लामो भन्नुहोस्।
तपाईँ त्यति बेलाका तपाईँको अनुसन्धान गर्ने प्रहरी प्रमुखबाट पनि महाधिवक्ताबाट पनि निर्दोष छ भन्ने कुरा आयो नि त होइन।
त्यति बेलाको अवस्थामा, त्यति बेलाको अवस्थामा।
सुन्यो हामीले हो होइन, त्यो त जारी त्यति बेलै परेको छ, बेला भन्ने हुँदैन। यो त तपाईँको घटना त पहिलेकै हो नि त, घटना पहिलेको छ, उहाँ संसद पदमा आउनुभन्दा अगाडिको घटना छ, संसद पदमा आइसकेपछिको उहाँले त्यो पदमा बहाल गरेको अवस्थाहरूमा कुनै चाहिँ एउटा कुराहरू विवादका कुराहरू छैनन्।
हजुर।
अब यो के भन्दा षड्यन्त्रमूलक तरिकाले चाहिँ के छ भन्दाखेरि कारवाही गरिएको देखिन्छ कि षड्यन्त्र
तपाईँ एउटा कानुनको मान्छे, कालो कोटधारी मान्छे भएर अनुसन्धानलाई षड्यन्त्र पो भन्नुहुन्छ, अलिकति तपाईँलाई हिचकिचाउ लागेन?
यस्तो भयो त होइन। षड्यन्त्र भनेको यस्तो के भन्दाखेरि अपराधी छ अथवा कसैलाई जाहेरी आएको छ भने तत्काल त्यो जाहेरीलाई थम्याएर राख्ने अनि आफूलाई अप्ठ्यारो परेको बेला त्यो जाहेरी उठाउनु भनेको त्यो कानुनले त्यस्तो भन्दैन।
हजुर हजुर।
जाहेरी परेपछि तत्कालै अनुसन्धान गर्नुपर्छ। त्यो अनुसन्धान गर्नु नगर्नुको पछाडि नै त्यसलाई के भयो, रहस्य भयो, षड्यन्त्र भयो।
ए, रहस्यमूलक।
यो त्यो रहस्यमा राख्नुको पछाडि के भन्दाखेरि एउटा सत्ताको शक्तिको चाहिँ लडाइँमा हारजितमा चाहिँ त्यसलाई प्रयोग गरियो, त्यसलाई प्रयोग गरियो।
हजुर। हजुर। ए, अनि यसो भन्दै गर्दा तपाईँले भन्न खोजेको राज्य पक्ष यानि सत्ता पक्षबाट ओपोजिसन पक्षको एउटा लिडरलाई, मुख्य लिडरै भनौँ, अहिले मुख्यै हुनुहुन्छ, उहाँलाई के गलाउनको लागि या राजनीतिमा कुनै उहाँको उत्तराधिकारीको भय डर देखेर गलाएर जेलमै पुर्याउँ भन्ने हिसाबले गर्न खोजेको हो भन्न खोज्नु के हो? के षड्यन्त्र भनेको त्यही त होला।
होइन, एउटा के भने अनुसन्धान र कारबाही त जारी परेपछि हुन्छ, त्यसमा हुनु स्वाभाविक हो।
हुन्छ।
नागरिकले राज्यको नागरिकमाथि सरकारमा जारी परेपछि त्यसमा अनुसन्धान र कारबाही हुन्छ। तर त्यो अनुसन्धानका पाटाहरू हेर्नुहोस् होइन, तपाईँको अनुसन्धानमा एउटा चाहिँ के छ भन्दाखेरि पार्टीको तर्फबाट पनि मैले बारम्बार भने अदालत बाहिर तपाईँहरू जुलुस नारा नगर्नुहोस् भनेर त मैले भनेकै हो, सुन्नु भनेकै हो मैले, यो हो मैले भनेकै हो, मिडियाबाट भनेको, यो गर्न हुँदैन, अदालतमा नगर्नुहोस्, अदालतभन्दा बाहिर गर्नुहोस् तपाईँहरू, मैले भनेकै हो।
हजुर। ए, तपाईँले भन्नुभयो, राजसभाका नेताहरूलाई भन्नुभयो, स्वर्णिम वाग्लेलाई भन्नुभयो। ए अँ अँ हजुर अँ
एकचोटि आएर माइती घरबाट सुरु गरेर काठमाडौँमा पनि गरेकै हो।
हजुर
त्यसकारण हामीले अदालतलाई प्रभावित पारे जस्तो गरिकन आन्दोलन चाहिँ गर्नु हुँदैन है भनेको थिएँ मैले, होइन।
ए अँ
त्यो गर्दा गर्दै एउटा व्यक्तिलाई राति उठाएर लानु चाहिँ त्यो मिल्ने कुरा होइन नि।
अँ अँ
त्यो किन भन्दा राति एउटा मानव अधिकार हुन्छ, कुनै मान्छे आफ्नो वासस्थानमा राति बसेको छ भने त्यो मान्छेलाई तपाईँको उठाएर रातारात लाँदा एउटा मानसिक त्रास हुन्छ, कहीँ मार्न पो लागेको हो कि, कहीँ केही गर्न पो लगेको हो कि।
अँ अँ
यो के भने अनुसन्धान त राति हुँदैन नि, मलाई कुनै इजलासमा त लगेको होइन नि राति।
राति अँ
त्यो कुराहरूले जुन मानसिक टर्चर भयो त्यो चाहिँ राज्य पक्षले गरेको एकदम चाहिँ चरम चाहिँ मानव अधिकार भनौँ न।
हजुर।
त्यो कुरा चाहिँ अदालतमा उठाउनुपर्छ, फेरि अदालतभन्दा बाहिर उठाउने कुरा होइन त्यो।
यतिमा रोक्न मिल्छ। म यसमै एउटा प्रश्न थप्छु। यदि भुइँ नागरिकलाई राति लिएको भए तपाईँहरू होइन नलिनु थियो, लिए है, रवि लामिछानेलाई त्यसरी राति नलिनु पर्थ्यो। उहाँको ठाउँमा यदि भुइँ नागरिकलाई लिइदिएको भए हाम्रो कानुनका ज्ञाता भूमिनन्द चुडालले यसरी आवाज उठाउनुहुन्थ्यो मानव अधिकारको लागि?
मैले होइन, म गर्दै, म त हरेक नागरिकको राज्यले गर्ने हरेक काम कारबाहीमा म गर्छु। मैले सामान्य नागरिकले नागरिकप्रति हुनुपर्ने राज्यको कानुन र संविधान अनुसारको कारबाही भएको भएन भन्ने कुरा मात्रै, अनुसन्धान भयो भएन भन्ने मात्रै कुरा उठाउने हो।
गर्नुहुन्छ है?
मैले स्वतन्त्र पार्टीको व्यक्तिलाई अनुसन्धान गर्नुहुन्न भनेको होइन, अनुसन्धान गर्नु पर्यो, तर कानुनी कारबाहीहरू के भन्दाखेरि कानुनले तोकेको विधि अनुसार जानु पर्यो होइन।
ए अँ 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 अँ
हरेक कुराहरू चाहिँ के छ भन्दा पारदर्शी हुनु पर्यो। आज जनताहरूलाई अन्यल बनाएर कारबाही लाँदा आज जनताहरूले आवाज उठाइरहेछन् नि त।
हजुर अँ अँ
त्यस्तो वातावरण एउटा कोही व्यक्तिमाथि जाहेरी पर्छ भने स्वाभाविक रूपमा उसमाथि कारबाही भएको भए आज यत्रो चाहिँ जनतालाई शङ्का उपशङ्काको स्थिति हुने थिएन नि।
अँ हुने थिएन।
यो राजनीतिक कारणले भएको छ भन्ने प्रशस्त शङ्का त सरकार पक्षले उब्जायो नि त, अरूले उब्जाएको होइन नि त।
ए सरकार
सरकारले उहाँ प्रधानमन्त्रीले बोली हेर्नुहोस्, उहाँ चाहिँ रवि लामिछाने चाहिँ काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री हुँदै थियो।
अँ
यी के कुराहरू, यी सबै कुराहरूले के देखाउँछ भन्दा उहाँहरूका तपाईँहरूले हेर्नै भएको छैन, उहाँहरूका बोलीहरू उहाँहरूकाले गर्दा के देखिन्छ भन्दाखेरि राजनीतिक उद्देश्यमा हाबी भएको कारणले होइन।
अँ
सायद मैले भन्दैछु अहिले एउटा कुरो जोड्न चाहन्छु, सायद रवि लामिछाने अथवा स्वतन्त्र पार्टी सरकारमा नगई 84सम्म बाहिर बसेको भए सायद यो मुद्दा आउँदैन थियो होला, यो उठ्दैन थियो होला,
जोड्नुहोस्। हजुर। ए सरकार रवि लामिछाने गृहमन्त्री बन्नु नै यो मुद्दा आउनु
यो उठ्दैन थियो होला। किन भन्नुहोस् न, किन म भन्दैछु भने नि, रवि लामिछाने सरहका सहकारीका पैसा हिनामिना भएका
अँ अँ हजुर
लाखभन्दा 50,000 भन्दा बढी मान्छेहरू सहकारी संस्थाका मान्छेहरू अहिले पनि बाहिर चलखेल गरेर हिँडिरहेछन्। राज्यले समातेको छैन।
अँ
राज्यले सहकारी ठगी गरेर नागरिकहरूको बिचल्ली बनाएर, नागरिकहरूलाई मर्ने अवस्था बनाएर, नागरिकहरूलाई औषधि खान एउटा चाहिँ नसक्ने अवस्था बनाएर छटपटाइरहेको नागरिकहरूको पीडकलाई के भने राज्यले अहिलेसम्म समात्न सकेको छैन।
अँ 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 अँ
के दुई चारजना मात्रै सहकारीका रकम चलाएका मान्छे छन् र यो देशमा?
कतिजना छन् भनिदिनुहोस् न।
कति सहकारी तपाईँको अहिले 85,000
85,000 भन्नु अरब।
होइन 85 अरब त पैसा तपाईँको 85,000 नागरिकहरू सहकारीबाट पीडित छन्।
अँ पीडित छन्। अँ
यी सहकारीबाट पीडित नागरिकहरूले कतिवटा सहकारीमा पैसा राखेका थिए भन्नुहुन्छ भने झन्डै झन्डै 100वटा सहकारी अहिले चाहिँ
85 अरबदेखि 87 अरबसम्म।
यी सबै सहकारीहरू चाहिँ के छ भन्दा विचलन, यिनीहरू चाहिँ के छ भन्दा सहकारीले नागरिकको रकमहरू लिएर हिनामिना भइरहेछ।
अँ हजुर।
यो राज्यले एउटा के भन्दा कसैलाई अनुमति दिएर अनि राज्यले संरक्षण दिएर राज्यले कारवाही नगर्ने हो भने नागरिकहरू कुन देशमा जाने, कहाँ जाने न्याय खोज्नु?
ठिक छ, ठिक छ।
त्यसका राज्यले न्याय दिनुपर्ने थियो के राज्यले सहकारी, हरेक सहकारी पीडितहरूलाई हरेक चाहिँ यो सहकारीमा राखेका रकमहरू नागरिकहरूले जसरी राखेका छन् त्यसरी पाउने वातावरण बनाइदिएको भए, सुरक्षा गरिदिएको भए हैन, यो यस्तो अवस्थामा आउने थिएन। त्यसकारण मैले के भन्दैछु भने रवि जस्तै सहकारीका रकम हिनामिना भएका नागरिकहरू, पीडकहरू बाहिर छन्, तिनीमाथि यसरी रवि सर ल्याएर जेल हाल्न सकेको छैन।
छोटोमा गर्नुहोस् तपाईँ, अलि लामो हुन्छ। हजुर,
यो राज्यको विभेदता हो।
छोट्याउनुहोस् है, म प्रश्न गर्छु अब एउटा। यो भन्दै गर्दा व्याख्या गर्नुभयो होइन, अलिक छोटोमा व्याख्या गर्नुहोस्। रवि लामिछाने यानि सांसद पद नरहने गरेर सरकारी वकिल कार्यालय कास्कीले सभामुख, सम्माननीय सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाइसक्यो र त्यति नै बेला 2 घन्टा बित्नै नपाउँदा त्यो पत्रले गर्दा उहाँको संसद पद निलम्बन भइसक्यो। केही मान्छेहरू भन्छन् कुनै मान्छेहरू भ्रष्टाचारमा मुछिएका छन् भने तिनीहरू चाहिँ संसदमा बहाल छन्, रविलाई निलम्बन किन गरिएको? के कानुनमा छ रविलाई निलम्बन गर्नुको कारण? भन्नुहोस् न।
सुन्नुहोस्, अब यस्तो हुन्छ, अदालतमा मुद्दा छैन, हामीले अदालत, सम्मानित अदालतलाई सबैले मान्नुपर्छ नि, पर्दैन?
हजुर हजुर हजुर।
त्यसकारण त्यो अदालतमा अभियोग दायर भएपछि अदालत, सम्मानित अदालतबाट पो आदेश लिनु पर्यो त।
ए अँ
सम्मानित अदालतबाट पो मैले फलानालाई निलम्बन गर्दैछु भनेर एउटा इजलास समक्ष राख्नु पर्यो, वादी पक्षले राख्नु पर्यो आफ्नो माग। वादी पक्षले निवेदनै नराख्ने अनि मुद्दा चाहिँ अदालतमा दर्ता गर्ने अनि आफू खुसी चाहिँ के भन्दाखेरि एउटा अभियोग दर्ता गरेकै आधारमा पद चाहिँ निलम्बन गर्न मिल्दैन।
हजुर। मिल्दैन भनेपछि त्यो कुनै होला नि, कुनै नियम धारा उपधारा होला नि, भनिदिनु न।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो फौजदारी अपराध संहितामा पनि छ, त्यसकारण अब संसदीय कार्यव्यवस्था नियमावलीमा पनि छ, होइन?
त्यो किताब ल्याउनु भएको छ भन्नु, के छ, कस्तो छ, कुन धारामा कुन नियम छ, के छ? हजुर हजुर
त्यसकारण मैले धारा धारा पल्टाएर, अब तपाईँलाई अहिले टाइम भएन, म दिने थिएँ, तर हेरे हुन्छ के छ भन्दाखेरि त्यो अभियोग प्रमाणित हुनु पर्यो, अभियोग दाबी पुग्नु पर्यो।
हजुर। अँ
अहिले अभियोग त दर्ता मात्रै भएको अवस्था होइन।
अँ तिनवटा अब यो के के छन्?
एउटा सहकारी ठगी, सङ्गठित अपराध र शुद्धिकरण, होइन, सम्पत्ति, यो होइन अभियोग लाग्न सक्छ, अभियोग दर्ता हुन सक्छ, तर सबै अभियोग दर्ता भएका मान्छेहरू दोषी होइनन्।
अँ र सम्पत्ति शुद्धिकरण। होइनन्।
अदालतमा आउने सबै अभियोग लागेका मान्छेहरू दोषी होइनन्। अदालतले जबसम्म त्यसलाई दोषी हो अथवा निर्दोष हो भनेर घोषणा गर्दैन अथवा फैसला गर्दैन, तबसम्म ती मानिसहरू निर्दोष नै हुन्छन्।
हजुर।
ती मानिसहरूलाई के छ भन्दा ती थुनामा परेका व्यक्तिलाई निर्दोष सरह चाहिँ अदालतले उसलाई व्यवहार गर्छ।
यसो
त्यसकारण अहिले नै के छ भन्दाखेरि सांसद पद तुरन्त निलम्बन गर्नुको पछाडि भोलि यो कुरा सर्वोच्चमा जाला, अदालतमा जाला, होइन, यो जाने पर्ने विषय पनि हो, जानु आवश्यकता पनि छ, किनभने त योभन्दा अगाडि व्याख्या पनि भएका छन्, होइन।
हजुर हजुर हजुर।
त्यसकारण के छ भन्दा अदालतमा परेको विषयमा अदालतलाई नसोधी हामीले चाहिँ के छ भन्दाखेरि अदालतलाई सम्मानित अदालतको आदेश बेगर
अँ
चाहिँ के छ भन्दाखेरि त्यसरी निलम्बन गर्न चाहिँ
त्यस्तो कुनै व्यक्तिलाई योभन्दा पहिला गरिया छ?
कसैले अभियोग लाग्दैन गरेको त त्यस्तो देखेको छैन।
ए यो अभियोग लाग्दैमा गरेको भनेको सरकारी वकिल कार्यालयले यो नगर्नु थियो भन्नु खोज्नु भएको?
त्यो गर्न मिलेन नि, कमसेकम सरकारी वकिलबाट निवेदन आउनु पर्यो कि यो व्यक्तिलाई निलम्बन नगरेको खण्डमा यो व्यक्तिले आफ्ना कागजपत्रहरू प्रमाणहरू नष्ट गर्ने भएको हुनाले यसलाई निलम्बन गर्नै पर्छ भनेर सम्मानित अदालतमा निवेदन दिनु पर्यो नि।
ए अदालतले आदेश दिनुपर्छ।
अदालतले चाहिँ के छ भन्दाखेरि अदालतको आदेश चाहिन, अदालतमा अभियोग दर्ता गर्ने अनि आफै सबै कुरा गर्ने भए त
हजुर,
अदालत हो नि, अहिले सबैभन्दा माथि त अदालतै छ नि त।
अदालत छ, ठिक छ।
त्यस कारण उहाँले अनुसन्धान प्रक्रिया त पुरा गरिसक्नुभयो। अनुसन्धान अगाडि नै उहाँले चाहिँ के भने अभियोग दर्ता गर्नु अगाडि नै उहाँले कुनै कारण देखाएर, होइन, प्रमाण नष्ट हुने आधार देखाएर के गरेर निलम्बन गर्ने कुरा एउटा हुन्छ, होइन, त्यो अनुसन्धानको क्रमको कुरा हो।
हजुर हजुर।
तर अदालतमा अभियोग ल्याइसकेपछि, तपाईँको अदालतमा अभियोग ल्याइसकेपछि हरेक कुराहरू मानव अधिकार हननका कुराहरू सबै जेसुकै काम मैले भनेको जे मैले
होइन, त्यो छँदैछ, त्यो लामो नगर्नुहोस्, म तपाईँलाई प्रश्न गर्छु, अलि लामो नगर्नुहोस्, म प्रश्न गर्छु एकछिन एकछिन, तपाईँ लामो भन्दा पनि टक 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 उत्तर दिने गर्नु न।
मैले भन्न खोजेको जे जे काम कारवाही हुन्छ अभियुक्तमाथि ती सबै कुराहरू जे अभियोगमाथि अभियुक्त अहिले कसुरदारमाथि जे जस्तो किसिमको कारवाही अगाडि बढाइन्छ त्यो सम्मानित अदालतको अनुमति लिए अगाडि बढ्नुपर्छ।
अब म प्रश्न गर्छु, प्रश्न सुन्नुहोस्, धैर्य गर्नुहोस्। ठिक छ, अब तपाईँले भनिसक्नुभयो। अब रवि लामिछानेको त्यसो भए संसद पद निलम्बन भयो, के फेरि इलेक्सन हुन्छ र चुनाव हुन्छ चितवन 3 के अरे 2 मा?
होइन, अहिले चुनाव त इलेक्सन निलम्बन हुँदैमा हुँदैन नि, हुँदैन।
हुँदैन। अनि त त्यो हुँदैन, ए पद खारेज भएन, त्यसो भए चुनाव हुँदैन।
पद त खारेज भएकै छैन अहिले उसको सभापतिको काम कारवाही, पार्टीको काम कारवाहीमा ऊ चाहिँ के हो, नियन्त्रित गर्यो।
अहिले डिपी अर्याल हुनुभएको छ कार्यवाहक सभापति, नियन्त्रित हुनुभएको छ।
यस नियन्त्रित गरियो होइन। त्यो त उहाँ पार्टी चलाउने नचलाउने अथवा पार्टीको चाहिँ राजीनामा दिने कुराहरू अथवा पार्टीलाई अर्को तोक्ने भने पार्टीको कुराहरू हो, पार्टीको नीति नियम अनुसार गरिन्छ होइन।
हजुर
त्यो कुराहरू हामीले हस्तक्षेप गर्ने कुरा भएन, पार्टीमा जोसुकै आओस् न।
हजुर
तर के छ भन्दाखेरि एउटा देशलाई एउटा राम्रो बाटोमा बनाउँछु भन्ने जो कोही होस् है, मैले जो कोही होस् त्यो मान्छेको पनि पृष्ठभूमि चाहिँ एकदमै सफा क्लियर हुनुपर्छ, क्लिन हुनुपर्ने रहेछ।
हजुर। अनि रवि एकछिन रवि लामिछानेको पृष्ठभूमि क्लियर छ भन्न खोज्नुभएको?
मैले भन्न खोजेको के भने रविजीले सहकारीको पैसा लिएको कुरामा दुविधा छैन। सहकारीको पैसा उहाँको मिडियामा प्रयोग भएको कुरामा उहाँले नकार्न सक्नुहुन्न होइन। त्यसकारण त्यो सहकारीको पैसा जो पीडितहरू छन्, जो चिया पसल गरे होलान्, तरकारी पसल गरे होलान्, मकै पलेका छन्, ती नागरिकहरूको पैसा ल्याएपछि होइन, त्यस्तो कुराहरूले मलाई भोलि एउटा राष्ट्रको नेतृत्व गर्ने मान्छे, राष्ट्रलाई अगाडि बढाउने, राष्ट्रलाई एउटा विश्वमा अरू देशसँग चाहिँ नेतृत्व गरेर जानुपर्ने व्यक्तिले आफ्नो अरूको छविको कुरा नगर्नुहोस्, योभन्दा अरूको छवि चाहिँ गलत छ, मेरो छवि राम्रो छ भन्दै गर्दा त्यो कुराहरूलाई चाहिँ क्लियर गर्नै पर्थ्यो उहाँले।
मकै पोल्या छन्। हजुर।
कहीँ गएर त्यो पैसा तिर्नुपर्ने होस् अथवा नतिर्नुपर्ने होस्, ती कुरा मैले लिएको छैन भने
होइन होइन, त्यो एकछिन ठिक छ, ती कुरा नागरिकले सुनिसकेका छन्, तपाईँ लामो नगर्नुहोस्।
यस यस
तपाईँ उत्तर मैले पटक पटक भनेको छु, किनभने तपाईँ कानुनको ज्ञाता, टक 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 दिनुहोस् है। र अर्को कुरा, रवि लामिछानेको पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइयो हो। यो गर्दै गर्दा तपाईँले राजनीतिक प्रतिशोध त भन्नुभयो होइन, अनुसन्धान प्रहरीले गर्नै पाउँदैन भन्ने कुरा पनि त गर्नुभयो तपाईँ त्यसमा अघि भन्नुभएन?
मैले कहाँ भनेको छु त्यस्तो? होइन, अनुसन्धान र कारवाही अन्य सामान्य नागरिक सरह गर्नुपर्छ भने अनुसन्धान गर्न पाइँदैन भने होइन। अनुसन्धान र ऊ चाहिँ के छ भन्दा यो पार्टीको एउटा उप प्रधानमन्त्री हो अथवा पार्टीको सभापति हो भन्ने खालको कुराले अनुसन्धान चाहिँ के छ भन्दाखेरि काहीँ रातारात मान्छेलाई लिएर जाने, काहीँ चाहिँ त्यो जाहेरी परेको मान्छेलाई कारवाही नगर्ने, अनि त्यो जाहेरी चाहिँ पछि उठाएर गर्ने, यो कुरा सामान्य नागरिक भएको भए, सामान्य नागरिकमाथि जाहेरी परेको भए यस्तो किसिमको कारवाही हुँदैन थियो।
हजुर हजुर ए रविमाथि चाहिँ प्रतिशोध नै साधियो भन्न खोज्नु भयो समग्रमा।
त्यसकारण चाहिँ के छ भन्दाखेरि जाहेरी परिसकेपछि, जाहेरी त परेको रहेछ नि, पहिले नै जाहेरी परेको रहेछ, त्यसकारण जाहेरी परिसकेपछि अनुसन्धान नगरी राख्नुको पछाडि पनि के देखियो भन्दाखेरि त्यो गलत मनसायले राखेको देखियो।
हजुर, छोट्याउनुहोस् है।
त्यसकारण अनुसन्धान र कारवाही होइन, निकिताको कुरा गर्नुभयो त्यो तपाईँले के भन्दाखेरि सम्पत्ति जसको नाममा छ त्यो त अनुसन्धानमा देखिएका व्यक्तिलाई प्रतिवादी बनाउँछ, त्यो कानुनले बनाउने प्रावधानै छ, त्यसमा कुरै नगर्नु।
बनाइन्छ। अहिले
अब के भन्दाखेरि अहिले हामीले हाम्रो कानुनले, संविधानले अन्य सामान्य नागरिकमाथि गरिने कारवाही जस्तै रविमाथि भयो भएन होइन, रविले गरेका जुन कार्यहरू छन् त्यसमा लगाउनु पर्ने कानुन सही रूपमा अनुसन्धान भए भएन, यी कुराहरू अब भोलि अदालतमा पनि जानेछ।
तपाईँ
अदालतले पनि त्यो कुराहरू सबै हेरिन्छ।
ठिक छ, ठिक छ, म भन्छु तपाईँले भन्न खोज्नुभएको 2 महिना अनावश्यक राखिए केही पनि निस्केन भन्न खोज्नुभएको त्यही हो।
अनुसन्धान त अब तपाईँको अनुसन्धानको पिरियड, कानुनले दिएको पिरियडलाई अब यस्तो सिरियस मुद्दामा छिटो एउटा चाहिँ अनुसन्धान गरेर तथ्य ल्याउन सकिन्छ, नसक्ने होइन। त्यो अनुसन्धान लामो बनाउनुको पछाडि पनि के भन्दाखेरि अलिकति के देखिन्छ भन्दाखेरि एउटा विषयलाई होइन गहन बनाउन खोजेको जस्तो देखिन्छ।
ए गहन बनाउनु
अब मुख्य अपराधी चाहिँ जीबी राई हुन्। जीबी राईलाई यसमा अनुसन्धानमा पक्राउ गर्नै सकेको छैन सरकारले। किन भन्दाखेरि जो राज्यले त रेट
ठिक छ, ठिक छ, त्यो कुरो आइसक्यो नागरिकले। पहिले प्रश्न सुन्नुहोस्। म तपाईँलाई के भन्छु भने अब रवि लामिछानेको थुनचेक बहस सुरु हुँदैछ, त्यसमा तपाईँ पनि सरिक हुनुहुन्छ रविको पक्षबाट कानुनको रूपमा हो, जानुहुन्छ?
त्यो त अब उहाँहरूले बोलाउनु भयो भने जाने हो, रविजीले बोलाउनु भयो होइन।
ए सोह्रै आना जानुहुन्छ?
रविजीलाई मेरो आवश्यकता छ अथवा मैले चाहिँ कानुनको सही रूपमा आफ्ना कुराहरू राख्न सक्छु भन्ने लाग्छ भने म चाहिँ प्रतिनिधि गर्न सक्छु, होइन, प्रतिनिधित्व दिन सक्छु।
ए जानुहुन्छ। हजुर
मेरो चाहिँ के छ भने आफ्नो जीवनमा मेरो आफ्नो बहस पोइन्ट अरूभन्दा म चाहिँ फरक तरिकाले नै दिने हो।
हजुर।
किन भन्दाखेरि अनुसन्धान गर्दा, अनुसन्धान हुँदा होइन, कुनै पनि नागरिकलाई निर्दोष सर राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ।
ल ठिक छ, त्यो भनिसक्नु भयो, तपाईँले नदोहोऱ्याउनुहोस्।
त्यसकारण ऊ दोषी नै हो, यसलाई दोषी नै करार गर्नुपर्छ भन्ने हिसाबले कसैमाथि पनि राज्यले, सरकारले, वादी हो नि त, राज्य भनेको त वादी हो नि, वादीले त्यस्तो किसिमको करार गरेर अथवा त्यस्तो किसिमको तरिकाले अगाडि बढ्नु, त्यो अनुसन्धान चाहिँ के छ भन्दाखेरि त्यो अनुसन्धानले सही निष्कर्ष निकाल्न सक्छ।
तपाईँ यो भन्दै गर्दा अब 2084 पनि नजिकै छ, रविको एउटा फोटो पनि बाहिर आयो रवि लामिछानेको। यो सबै हेर्दा अब यो फन्डा हो रासोपाको नेतृत्व गर्नको लागि पीएम बनाउनु छ 2084 मा रवि लामिछानेलाई। संसारमा अर्ली पपुलरिजमले एकदम हाई प्रोफाइल मार्क गरिरहेको बेला नेपालमा पनि गर्दैछन् भन्ने छ, त्यसमा तपाईँ अन्त्यमा के भन्नुहुन्छ हो?
होइन होइन होइन, यो को प्रधानमन्त्री हुने थिए अथवा को हुन सक्छन् भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो समयको कुरा हो, जनताको कुरा हो, होइन।
हजुर
अब रविजीलाई दुई दुईचोटि चाहिँ जनताहरूले चितवनबाट जिताइसकेको अवस्था पनि हो।
हजुर
अब त्यहाँ के छ भन्दाखेरि त्यो क्षेत्रमा प्रचण्डलाई जसरी बाहिर पठाइयो, त्यो क्षेत्रभन्दा बाहिर पठाइयो, त्यसले गर्दा पनि एउटा द्वन्द्व त त्यहाँबाट पनि सुरु भइसकेको छ।
हजुर
अर्को कुरा के भन्दाखेरि एउटा मुख्य पार्टीहरूलाई पनि एउटा ठुलो च्यालेन्ज दिएको विषय हो, होइन, ठुलो च्यालेन्ज दिएको विषय हो।
हजुर।
र आफूले गरेका कुराहरू, बोलेका कुराहरूले पनि असर परेको छ है रविजीलाई।
ए रविजीले त्यस्तो के बोल्नु भएको छ तपाईँलाई थाहा?
त्यो होइन, अब यस्तो नि, म चाहिँ सरकारमा आएँ भने, म चाहिँ भोलि आएँ भने यसरी कारवाही गर्छु अथवा यस्तो कारवाही गर्छु भन्ने त्यो पनि पूर्वाग्रह हो कि त्यो भन्न हुँदैन, पूर्वाग्रह।
ए त्यो नगर्नु थियो।
मैले अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा छाड्छु है, अहिलेसम्म बायस भएको छ, म चाहिँ अनुसन्धान र कारवाहीलाई कहीँबाट हस्तक्षेप हुन दिन्न। दुधको दुध पानीको पानी, कसैले भ्रष्टाचार गरेको रहेछ भने जेल जान्छ, निरपराधी पनि पर्दैन है मेरो राज्यकालमा भनेर बोल्नुपर्ने ठाउँमा मैले चाहिँ फलानु पार्टी अथवा फलानु व्यक्ति विशेषलाई यसरी एउटा पूर्वाग्रही तरिकाले एउटा बोल्दाखेरि एउटा पार्टीको सभापति, भोलिको एउटा भविष्य बोकेको, राष्ट्र बोकेको मानिसले बोल्ने कुराहरू पनि अलिक मिलेन है, मैले चाहिँ भन्न खोजेको त्यो मिलेन, त्यसले पनि असर गरेको छ।
हजुर हजुर। ए अहिले ठ्याक्कै कोल्टे फेर्नुभयो त, अघि सपोर्ट गर्नुभयो त ठ्याक्कै कोल्टे फेर्नुभयो।
त्यो होइन होइन, सुन्नु सुन्नु, होइन होइन, म सहीको, म भएको कुरा एकदम सहीको सही भन्छु, गलतलाई गलत भन्छु। मैले रविजीलाई, मैले भने रविजीको ठाउँमा रामबहादुर चाहिँ लामालाई त्यहाँ कारवाही गरेको अवस्था म हेर्दैछु। रामबहादुर लामाले ठगी गरेको 4वटा 5वटा सहकारीमा रकम लिएर ठगी गरेको विषय र रविको विषय एउटै विषय रहेछ भने के हुन्छ त कानुनमा? त्यो कुरालाई जोडेर हेरेको छु मैले। संविधान र कानुनले त्यो कुराहरूलाई डिफरेन्स गर्छ कि गर्दैन, असमान गर्छ कि गर्दैन, यो कुरा हेरेको मैले कानुनमा हेरेको यो कुरा। त्यसकारण भोलि सम्मानित अदालतले पनि हेर्ने कुरा भनेको अदालतले उसमाथि गरिएका अनुसन्धानहरू बायस छन् कि छैन, ऊमाथि लगाइएका प्रमाणहरू उचित छन् छैन, ऊमाथि दिएका जाहेरीहरू ठिक छ छैन, यी सबै कुराहरू अदालतले भोलि त एकदम निष्पक्ष रूपमा हेरिन्छ।
अदालत निष्पक्ष छ, स्वतन्त्र छ होइन, हामी विश्वास गरौँ। तर तपाईँ अलिक डराएको भाव निस्क्यो क्या अहिले, होइन होइन, ठ्याक्कै कोल्टिनु भयो क्या, ठ्याक्कै ठ्याक्कै, होइन झुट नबोल्नु न, सही हो भन्नु,
होइन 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 होइन, मैले होइन झुटको कुरै हुँदैन। सुन्छु म मेरो जीवन सुन्छु,
होइन होइन, अघिबाट अहिले ठ्याक्कै आएर के कालो कोटको केही हुने हो कि?
होइन होइन, मेरो जीवन, म मेरो जीवनमा कहिले पनि झुट हुँदैन।
होइन होइन होइन, हो।
मैले भन्न खोजेको उहाँले बोलेका कुराहरू सुन्नुहोस्, महसुस गर्नुपर्छ आफूले गरेका कुराहरू पनि। सुन्नुहोस्, नेता भनेको के भने आफूले बोलेका कुराहरू 50 वर्ष पछाडि पनि ती कुरा अहिले केपी ओलीलाई तपाईँहरू किन गाली गर्नुहुन्छ त? रेल पानी भनेर गाली गर्नुहुन्न, तपाईँको ग्यास भनेर गाली गर्नुहुन्न, किन भन्दा बोलीको कुराहरूले हो नि त। त्यसकारण बोल्दाखेरि उहाँले चाहिँ के छ भन्दाखेरि पूर्वाधार नभइकन निष्पक्षसँग रहेर अगाडि बढ्छु भन्ने चाहिँ भएको भए सायद यो ठुल्ठुलो पार्टीहरूलाई पनि यति चाहिँ के त्रास महसुस हुने थियो।
हजुर। अब अनुसन्धानको क्रम चाहिँ अब रवि लामिछानेबाट सुरु भयो होइन, अरूमाथि पनि राज्यले गर्ला त? छोटोमा अन्त्यमा भनिदिनुहोस् त।
होइन, राज्यले त मैले भने नि यत्र सहकारी पीडितहरू छन्, सबैमाथि त गर्नुपर्छ।
हजुर।
अब सहकारी पीडितहरू जति छन् अहिले चाहिँ छटपटाइरहेछन्, औषधि खान पाइरहेछन्। राज्यले यत्रो टाइमदेखि चाहिँ यसलाई चाहिँ के सङ्कटकाल भनेर सहकारीहरूलाई राखेको छ। अब सहकारीमा भएका केही तपाईँको 100 रुपियाँ 10 रुपियाँ पनि दिन सकिरहेको छैन राज्यले।
छैन छैन।
के यो राज्यले चाहिँ तिमीहरूले राखेको पैसा हो, यो सहकारीले खायो, अब हामी केही गर्न सक्दैनौँ भन्यो भने त्यही कुरा बोल्नु पर्यो।
हजुर।
होइन भने यो चाँडोभन्दा चाँडो होइन सहकारी पीडितहरूलाई न्याय चाहिँ दिलाउनु पर्छ क्या।
ठिक छ।
यो न्याय दिलाएन भने के हुन्छ भन्दा सहकारी पीडितहरू राज्यको चाहिँ के छ भन्दा नागरिक होइन कि भन्ने महसुस भइरहेको अवस्था छ। त्यसकारण योलाई चाहिँ चाँडोभन्दा चाँडो न्याय दिलाउनुपर्छ र रविजीले पनि अदालतबाट न्याय पाउँछन्, यसमा दुविधा नहुनुहोस्, उहाँले न्याय पाउनुहुन्छ।
मान्य पाउनुहुन्छ।
किन भन्नुहोस्, सुन्नुहोस् न, यो एउटा सहकारीको कुराहरू हो, लेनदेनको कुरा हो, पैसाको कुरा हो, ज्यान मारेको कुरा होइन, बुझ्नु भएन, लागु औषध गरेको कुरा होइन।
हजुर। हजुर।
सहकारीको रकम चाहिँ उहाँले उहाँको संस्थामा गएको अदालतबाट भोलि देखियो भने त्यो सहकारीको पैसा रकम चाहिँ के भने उहाँबाट भराइन्छ, त्यति नै हो, अरू त के हुन्छ र।
ए अँ। ए अँ।
त्यसकारण यो अदालतले भोलि चाहिँ निष्पक्ष हेर्छ कि तपाईँ न्याय दिलाउने अदालतमा उहाँले चाहिँ के छ भन्दाखेरि विश्वास रविजीले पनि लिनुभएको छ, हामी पनि अदालतप्रति पूर्ण विश्वास छौँ। अदालतमा गएको कुराहरूमा हामीले धेरै अहिले बोल्नुपर्ने जरुरी छैन, तर अनुसन्धान जुन अनुसन्धानको कुराहरू बोलिरहेको छु, अनुसन्धानले के भने एउटा अलिकति कन्फ्युजन हामीलाई के भन्दाखेरि कन्फ्युजन चाहिँ छ, कन्फ्युजन छ।
छ।
यो कन्फ्युजन चाहिँ किन भयो भन्ने कुराहरू जनताहरूले सोधे हुन्, प्रश्न गरे हुन्। किन भन्दा कारवाही गर्नु थियो भने सुरुमा जारी पर्ने बित्तिकै ल सरकारमा आउने नदिकन कारवाही गरे हुन्थ्यो।
हुन्थ्यो।
आफ्नै काखमा राख्ने, आफैले चाहिँ च्यापेर हिँड्ने, अनि त्यही मान्छेले कारवाही गर्दा के हुन्छ?
बिरालालाई दुध खुवाएर बाघ बनाए जस्तै भन्नु खोज्नु भएको हो।
यस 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 मैले भनेको थिएँ, कोही मान्छेको चाहिँ के छ भन्दा जारी परेको छ अथवा उसले सहकारी गरेको छ भन्ने कुरा आइसकेको छ नि त, पहिलेदेखि आएको छ नि त। ती कुराहरू त संसदमा पनि उठिरहेको थिए नि त।
हजुर। हजुर।
अब संसदमा ती कुराहरूको व्यापक चाहिँ ऊ भइसकेपछि आयोग बनेको हो नि, संसदमा समिति बनेको हो नि हो।
संसदीय समिति बन्यो।
त्यसकारण त्यो कुराहरू चाहिँ के भन्दा सुरुमै ए जाहेरी छ, तपाईँलाई हामी चाहिँ सरकारमा लानु भन्न नसक्नुको पछाडि के भन्दाखेरि सरकारमा पनि लाने, बदनाम पनि गराउने अनि कारवाही पनि गर्ने काम भयो।
ठिक छ, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद छ, यहाँसम्म पाल्नुभयो है। ल धन्यवाद र केही विचार प्रस्तुत गर्नुभयो, धन्यवाद है।
यस यहाँलाई पनि धेरै धेरै धन्यवाद। रविजीले, मैले भन्दैछु, रविजीले न्याय चाहिँ पाउनुहुन्छ, न्याय चाहिँ अदालतबाट पाउनुहुन्छ, ढुक्क हुनुहोस्, न्याय पाउनुहुन्छ।
ल ल ल ल धन्यवाद।